दर्शकवृन्द, तपाईले यो देखिरहनु भएको गाउँको टिपिकल घर भोजपुर ट्याम्के मयुङ गाउँपालिका वडा नम्बर 1 रिमचिम गाउँको यो एउटा दुर्गम क्षेत्रको एउटा घर हो। यो घरमा एकजना यस्तो व्यक्ति जो घर ज्वाइँ बस्न आउनुभएको छ। घर ज्वाइँ बस्दै गरेको अवस्थामा उहाँको श्रीमती चाहिँ उहाँलाई खोज्नका लागि यसरी भोजपुर दामा स्थित नजिकै प्रहरी चौकीमा समेत जानकारी गराई प्रहरी सहित लिएर त्यहाँ खोज्न गएको अवस्थामा प्रहरीलाई जानकारी गराई हामी त्यहाँ त्यो घरमा पुगेका थियौँ। अब कहानी सुरु हुन्छ। त्यहाँका आफन्त गाउँले लगायत विशेष गरी यस घरका आफन्तले कस्तो प्रतिक्रिया दिएका छन्, कहानी कथा बुझ्नलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोला। घरे हो
हो त यही हो घर त।
यहाँ हाम्रो केशवजी आउनु भएको थियो अरे, खोज्दै आएको।
नाम त अब के हो, आउनु भएको थियो होइन,
कता हुनुहुन्छ त?
खोइ र त अहिले फेरि कता जानुभयो। अनि यहाँनिर सरहरू पनि आउनुभएको थियो दुईजना
के छ?
सरहरू अनि अहिले म फेरि कोदेखि आउँछ अनि कि भान्जाहरूसँग तलतिर गएको छ कि भनेर खोज्दै जानुभएको छ। म उ त्यहाँनिर गएँ काइलागाहरूको घरमा कि गएको छ कि भनेर।
यहाँ माथि छ होला नि, हेर्नु मिल्छ नि।
यहाँ हेर्नु त हेर्नुहोस् न, मिल्छ तर छैन, मिल्छ हेर्नु छैन। यहाँ भयो। अनि त्यो सरहरूले पनि यहाँ सुन्नु न, एकचोटि सोध्नु खोज्नु पाउनुहुन्छ होइन, उतादेखि पठाएपछि, तर यहाँ छँदै छैन क्या।
हजुर हजुर।
बाइक चाहिँ उहाँको कहाँ छ?
बाइक त कहाँ
उतै बाइक हो, तलको छोटो उयो डिलमा राखेको छ।
गाडी त मलाई थाहा छैन सर,
छोरा चाहिँ खै त उसको?
त्यही उहाँहरूसँगै जानुभएको छ हौ।
ए उनीहरूसँगै गएको छ? उसको झोला चाहिँ कहाँ छ?
झोलाहरू त
कुन कोठामा राखेको छ?
म भर्खर अहिले फेरि त
यहाँ के भनेर चाहिँ आउँछ, के भनेर बसिरहेको छ बहिनी यहाँ?
यहाँ साथी भन्नुभएको थियो। सुत्नु त ऊ भान्जाहरू फाल्टै सोधाइ फाल्टै सुत्नुहुन्छ। अब हामीलाई पनि यसो भन्नुभएको छैन कि बिहा गरेर आएको भन्नुभएको भए चाहिँ हुन्छ, त्यस्तो केही भनेको छैन कि।
त्यो भान्जाको रुम नम्बर होला नि।
त्यो ब्यागहरू हेर्नु न,
ब्याग त खै
दिदीले हेरिदिनु त एकचोटि।
त्यो खिचिराख्नु त झोलाहरू।
अँ हुन्छ त तपाईँको बुढाको झोला, त्यो मेरो छोराको झोला,
ए दिदी देखाइदिनु न एकचोटि।
म त मेरो बुढाको झोला नि। बाहिरतिर कता हुनुहुन्छ कि भनेर सोधेको नि भन्दाखेरि घरैभित्र छ भन्नुहुँदै थियो है।
त्यही त अरू चाहिँ कुन कुन नाता प्रक्रिया कस्तो खालको नाता सम्बन्ध जोडेर आएको यसो तपाईँहरूले मूल्याङ्कन गर्दाखेरि के छ? उनीहरू चाहिँ विवाह गर्ने उद्देश्यले आएको हो कि अथवा होइन घुम्ने हिसाबले के भन्छ?
त्यो त अब मैले भनिनँ, खासै हाम्रो दिदी पनि बोल्ने खालको छैन। उहाँ भनेको फेरि भर्खर मात्रै हो नि त यहाँ आएको,
लुसलुसै नि छ अरे क्या एकदमै।
यहाँ भर्खर मात्रै आएको हो कि।
अब
म चाहिँ अब ढाँट्ने कुरा पनि हुँदैन, फाङ्लाङफुङमा बोल्छु होइन। अँ
अँ
कति दिन भयो यहाँ आएको?
यहाँ आएको त कति दिन भयो, अस्ति कति गते आएको, कति दिन भयो
महिना दिन
होइन, भएको छैन, महिना दिन भएको छैन।
खेतबारी कता छ? यता नजिकै छ?
खेतबारीमा काम गर्नुहुन्छ कि अब खेतबारीमा जान्छ।
त्यो घर चाहिँ त्यो
अनि यी सबै कुरा हेर्नु न, जुठा भएर देख्नु हुँदै छैन, घरिघरि म यसो गरो ओरो हिँड। अनि अहिले फेरि भर्खर यहाँ
अघि त्यो बाइकमा जाने त होइन नि।
होइन,
भर्खर न गोद गएर मात्रै अहिले फेरि आएको।
बाइक त यहीँ माथि राखेको होइन उसको बाइक?
हजुर गाडी त कहाँ राख्नु भएको छ मैले सोधेको छुइनँ।
गाडी त यहीँ माथि गयो नि।
म गाडी साडी चिन्दिनँ पनि, 22 केस के अर्को।
हेलमेट त छैन त्यो यत्रो बाइक।
अह
त्यहाँ हेलमेटै छैन। अनि हेलमेट चाहिँ कहाँ छ?
हेलमेट त लाउनु भएको थियो कि थिएन मलाई वास्तै भएन।
लगाएको थियो, त्यस्तै खालको झोला थियो, त्यस्तै खालको थियो।
कति हल्ला गरिरहेको छ यो।
झोलाहरू चाहिँ कहाँ राखेको छ?
भएको छ सोध्नु पुछ्नुलाई के हो कसो भनेर त
आउनु न त।
नम्बर सरले देखाउनु, सरले भन्नु
होइन।
गर त, तिमीले गर न, मम्मी उसकोबाट अर्को तिम्रो मम्मीबाट मम्मी एकैछिन यहाँ आउनु नि भन न, बोलाउ त।
मेरो मोबाइल ल्याउ त कमरेड। कलै लागिरहेको छ सरले भन्नु।
मम्मी एकैछिन यहाँ आउनु नि, म काम पऱ्यो भने।
हामीसँग चाहिँ नम्बरै छैन।
तपाईँ चाहिँ
उहाँको श्रीमती हुनुहुँदो रहेछ।
श्रीमती हो?
अब बिहे गरेको छौँ भन्नुभएको भए पो हामीलाई हुन्छ। त्यही त साथी भन्नुभयो।
अर्को उसको यो त सानो छोरा, अर्को 6 25 40 वर्षको छोरा।
ए हजुर।
ठुलो छोरा पनि घरि कता घरि कता कता उता बेमारकोतिर बस्छ।
तपाईँहरू चाहिँ कहाँबाट हुनुहुन्छ?
ए हामी सँगै साथी आएको
सँगै साथी
धरानबाट आउनुभएको? धरान कुन ठाउँ बस्नुभएको?
धरानबाट। धरान म 3मा।
3।
3मा। यो बहिनी चाहिँ के छ भने अब
बस्नु नि बस्नु, बसेर कुरा कुनले निकाल न,
के छ भने
खोज्नु खोज्नु पाइन्छ त, मैले भनिसकिनँ तपाईँहरूलाई।
लाइट बल्दैछ तपाईँको
अब
आन्टीहरू भन्नु नआउनु, मम्मी एकछिन आउनु नि भन ल बाबु।
फोनको लागि।
बिहान क्या बाबु।
फोनै लाग्दै छैन भन्नु।
झोलाहरू चाहिँ कहाँ छ?
झोला चाहिँ माथि नै यो झोला मेरो झोला भन्नु छ, तर यो त उयो पुछेको
झोला पनि लिएर गयो कि हेर त
झोला लानुभयो कि हेर त बाबु।
झोला हो।
ए अँ भाइलाई थाहा हुन्छ नि त अनि।
हेर त
यो तपाईँले भन्नुभएको झोला चाहिँ यही खोलाको हो, त्यो झोला होइन।
त्यो चाहिँ
बाबु, हेर त।
यहाँ आएको ठ्याक्कै कति दिन भयो हाम्रो केशवहरू?
धेरै दिन भएको छैन यहाँ आउनु भएको त, उहाँहरू कति दिन जति भयो र।
कति बस्दैछ आएको हौ? 5 दिन जति।
5 दिन। के भन्छ खासले यहाँ आएर भन्दा चाहिँ
त्यो मसँग त त्यस्तो
तपाईँहरूलाई एटलिस्ट परिचय त गरायो गऱ्यो होला नि त, म यस्तो हिसाब।
त्यस्तो परिचय सरिचय केही पनि गराएको छैन होइन।
यस्तो मलाई केही पनि भनेको छैन।
मैले भनिसकिनँ हाम्रो दिदी हो, खासै उहाँ बोल्नुहुन्न। अनि उहाँले जुवाइँ बुढा केही पनि भन्नुभएको छैन। ऊ भान्जाहरूले चिनेको साथी अनि आएको यहाँ पूजा थियो अनि र आएको मात्रै भन्नुभएको थियो।
ए त्यसरी नै कुरा मिलाएको छ।
ए झोला हजुर,
अनि बिहा गरेर आएको भन्नुभएको छैन है, त ढाँटेर हुँदैन।
त्यो दाइको चाहिँ छैन, दाइको चाहिँ छैन।
त्यसो भने तिनीहरू लागेबाट
अनि हिजो नि परतिर त जानुभएको थियो, हिजो अबेला त आउनुभएको।
तर छोरालाई नलिई त जाँदैन नि त, यो छोरा अलपत्र पर्छ नि त। छोरो त काठमाडौँ लिएर जान्छ नि त्यो बाबुसँग थियो यो छोरो, अनि बाबुबाट नानी त बनाइदिन्छु भनेर ल्याएको अरे।
अब यसो बसेर एउटा के छ भने छलफल गर्नु पर्यो। त्यस्तो भाग्नुपर्ने कारण केही पनि छैन, ज्यान मारे होइन, चोरी डकैती गरे होइन। अब एउटा बसेर छलफल सहमति गरेर एउटा सबैको बाटो खुल्ला गरौँ, ओपन गरौँ।
कता घुम्न जानुभएको होला गाउँतिर, कता देखाउनु लगेको होला, फोन गर त नानी।
फोनै लाग्दैछैन भन्दैछ। हामीसँग त अब मैले भनिहालेँ नम्बर सम्म छैन, अब
ब्याग छैन भन्दा पो फेरि अलिक ब्याग
कुन घरमा जान्छु
भर्खर आउनु भएको हो।
छैन भने चाहिँ।
भन्नुहुन्थ्यो?
सधैँभरि यहाँ बस्ने पनि होइन, ऊ भनेको भर्खर आएको हो।
बिहानसम्म त थियो भन्नुभएको थियो।
यसरी केटीको दाजु भाउजूले चाहिँ अब सत्य कुरा साँचो कुरा भन्दा पनि बढी बनावटी कुरा गरेर उहाँले हामीलाई टार्नुभयो। हामीले पनि अब त्यसलाई जबरजस्ती भन्ने कुरा आएन र उहाँहरूले चाहिँ अब विभिन्न चाहिँ फाल्टो कुराहरू बढी आयो र फाल्टो कुराहरू बढी आएर चाहिँ यसरी नै टार्ने काम चाहिँ उहाँहरूले हामीलाई गर्नुभयो।
उहाँ बस्नु भएन भने त फेरि मलाई पुलिसले यो बुढो भेट्दैन भाइ भेट्छ भनेर।
घुम घुम। श्रीमान खोज्न आएका श्रीमती श्रीमान र सौता भागिसकेपछि, जङ्गलतिर भागिसकेपछि, कहीँ कतै खोज्दा पनि नभेटिसकेपछि अन्तत श्रीमती अब खाली हात फर्किने अवस्था छ। उहाँको विचार के छ त?
यत्रो दुःख गरेर खोज्न भेट्न आयौँ, भेटिनौँ, तपाईँहरूले पनि दुःख पाउनुभयो। अब यत्रो दुःख पाइयो, तर सबैजनाले यो भिडियो सेयर गरेर कहाँनिर छ कसरी छ सबैजनाले मलाई सहयोग गरिदिनु होला। म एकदमै पीडित छु।
एकदमै हामी भर्खरै श्रीमान, तपाईँको श्रीमान होइन त, कहाँ रहेछ अरे, कहाँ घर त पत्ता लगाउनु भयो नि त।
जहाँ हुनुहुन्थ्यो अब
घर चाहिँ पत्तो लायौँ, घरमा पत्तो लायौँ, घरमा उसको सरसामानहरू पनि यहीँ छ। मान्छे मात्रै दुईजना केटी र उहाँ मात्रै भाग्नु भएछ। गल्ती नगरेको भए किन भाग्थ्यो, हामी यस्तो हो भनेर भनिहाल्थ्यो। अब सिधै गल्ती देखिरहेको छ होइन। अब मलाई चाहिँ तपाईँहरूले एकमुष्टले न्याय दिलाइदिनु पर्यो र कसैले देख्ने जाने बुझेकाले यहाँ छ भनेर भनिदिनु होला भन्छु म त।
ल।
भनेपछि अहिले अब यो लिएर जाँदै हुनुहुन्छ होइन तपाईँ?
हजुर।
ल ल, अब बुढा नभेटे पनि बुढाको
चाबी भेट्यो, कागजपत्रहरू सुटकेसहरू त्यहीँ थियो।
हजुर, यो
ल
अब उहाँ नआएपछि
मेरो पनि लगानी हो, मेरो बुढो भइसकेपछि मेरो पनि सम्पत्ति हो, अनि मलाई पनि हक लाग्छ नि होइन,
लाग्छ, एकदम लाग्छ।
त्यही भएर लाँदै हुनुहुन्छ।
लाग्छ, त्यही भएर लगेर गएको। किनभने उसको पनि उसको छोराछोरी छ, म बुढी हो, बिहा गर्दा सबै भएभरको अब खाना लाउनै भनेर आएको हो म।
हो
अनि उसको सम्पत्ति मलाई हक अधिकार त लाग्छ होला नि, लाग्छ, त्यही भएर लगेको यो।
लाग्छ लाग्छ लाग्छ। ल ल, अब खोजी गर्नुपर्छ ल।